नमस्कार सबैमा, देश तथा विदेशमा रहेर हाम्रो भिडियो हेर्नुहुने सबै महानुभावमा आजको यस भिडियोमा हार्दिक स्वागत छ। हाम्रो नेपालको बजारमा आइपिओको त लहरै चलेको छ। मैले केही समय अघि यो असोज 6 गतेबाट सास ऊर्जाको आइपिओ आउन लागेको जानकारी त हजुरमाझ गराइसकेको छु। अब फेरि यही असोज महिनामा दोस्रो आइपिओ आउन लागेको छ। दोस्रो आइपिओ बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेडको आउन लागेको छ र आज म यही हाइड्रो पावरको बारेमा सबै विस्तृत रूपमा जानकारी दिन गएको छु। कहिले यसको आइपिओ आउँदैछ, कति किता आउँदैछ, कति किता भर्दा हामीलाई ठिक होला भनेर। अब ढिला नगरी त्यसैतिर बढौँ। बुद्धभूमि नेपाल हाइड्रो पावरले 8 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको छ जेनरल पब्लिकको लागि। यसले केही समय अघि स्थानीय बासिन्दालाई 4 करोड बराबरको आइपिओ निष्कासन गरिसकेको छ। अब यो दोस्रो चरणमा हामी सर्वसाधारणहरूको लागि 8 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। यसअनुसार कम्पनीले प्रति किता 100 अङ्कित मूल्यका 8 लाख किता साधारण सेयर निष्कासन गर्नेछ। निष्कासन गरिने कुल सेयरमध्ये 2% अर्थात् 16,000 किता सेयर कर्मचारीहरूको लागि र 5% अर्थात् 40,000 किता सेयर सामूहिक लगानी कोष यानि कि म्युचुअल फन्डका लागि छुट्याइएको छ। सर्वसाधारणले बाँकी 7,44,000 किताका लागि आवेदन दिन सक्नेछन्। हामीलाई थाहा भएको कुरो हो कि नेपालमा अहिले आइपिओमा आवेदन दिनेको सङ्ख्या धेरै बढेर गएको छ। यही अगस्त महिनासम्मको तथ्याङ्क हेर्ने हो भने पनि 40 लाख हाराहारीले डिम्याट खाता खोलिसकेका छन्। त्यसकारण यसमा हामीले 10 किताभन्दा बढी भर्नुपर्ने आवश्यक छैन, किनकि यसको बाँडफाँड पनि गोला प्रथाबाट हुने हो र 10 किताभन्दा बढी भरेर ब्याङ्कमा पैसा फ्रिज गराएर राख्नुको कुनै अर्थ छैन। त्यस भएर मैले हजुर सबैलाई 10 किताको लागि आवेदन दिन आग्रह गर्दछु। यस कम्पनीको आइपिओ हामीमाझ असोज 11 गतेबाट आउन लागेको छ र यसको आइपिओमा निवेदन दिने अन्तिम मिति रहेको छ असोज 14 गते। यदि सो अवधिसम्म पनि पूर्ण रूपमा आइपिओ सब्सक्राइब नभए अन्तिममा असोज 25 गतेसम्म आवेदन दिने मिति लम्बिनेछ। तर हामीलाई थाहा भएको कुरो हो कि अहिले नेपाल बजारमा आइपिओ अनसब्सक्राइब हुने त चान्सै छैन। त्यसकारण यसको आइपिओमा असोज 14 गतेसम्म नै आवेदन दिनुहोला र आवेदन यसमा न्यूनतम 10 किता आवेदन दिन सकिन्छ भने अधिकतम 50,000 किता आवेदन दिन सकिन्छ। तर मैले हजुरलाई पहिला नै भने जस्तो 10 किताको लागि आवेदन दिँदा हामीलाई पूर्ण हुनेछ। यो आइपिओ निष्कासनको लागि इक्रा नेपालले यसलाई बी- रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँछ। अब यसमा हामीले निवेदन विभिन्न माध्यमबाट दिन सकिन्छ। यदि हजुरले मेरो सेयर बनाइसक्नु भएको छ भने घरबाटै अनलाइन माध्यमबाट आइपिओको लागि निवेदन दिन सक्नुहुन्छ र यदि हजुरलाई कसरी दिने थाहा छैन भने हामीले यस च्यानलमा पहिला नै मेरो सेयरबाट कसरी आवेदन दिने भनेर बनाइसकेका छौँ भिडियो। यदि तपाईँको मेरो सेयर बनेको छैन भने धितोपत्र बोर्डद्वारा स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियास्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा तिनका शाखाबाट पनि आवेदन दिन सक्नुहुनेछ। र अन्त्यमा भन्नुपर्दा यसको आइपिओ भर्न नछुटाउनुहोला। हाम्रो 1000को लगानीले 6-7 हजार कम्तीमा पनि प्रतिफल आउनेछ। त्यस हुनाले यसमा आइपिओ भर्न नछुटाउनुहोला र म हजुर सबैलाई शुभकामना दिन चाहन्छु कि हामी सबैमा यसको आइपिओ परोस् र यस्तै अरू पनि आइपिओ तथा सेयर बजारका विभिन्न जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। हस्त नमस्कार।